Welcome to my YouTube channel ED YouTube Nepal. जस्तो कि पछिल्लो भिडियोमा हामीले मेन्सुरेसन यानि क्षेत्रमितिको बेलनाबाट आउने भेरी भेरी सर्ट क्वेसन गरेका थियौँ। यो भिडियोमा हामी सर्ट क्वेसन गर्ने गर्छौँ जुन 2 मार्क्समा सोधिने गर्छन्। 2 मार्क्समा सोधिने क्वेसनहरू हामीले पहिला नै भनेको थियौँ 2 स्टेपमा गर्नुपर्ने हुन्छ। यानि 1 नम्बरमा सोधिने क्वेसनमा एउटा कुनै फर्मुला लाउँदा सकिन्छ, एउटा ट्रिक्सले सकिन्छ। अनि 2 मार्क्समा सोधिने क्वेसनलाई 2 स्टेप यानि दोस्रो पहिलोबाट गरेर दोस्रोमा ल्याउँदाखेरि गर्नुपर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरूलाई मैले बोलेर केही बुझ्नुहुन्न, केही त्यस्तो खासै असर पर्ने छैन, त्यही भएर मैले यहाँ क्वेसन पनि लेखेको छु। क्वेसन आज 5-6वटा नै गर्नेछौँ। मेन्सुरेसन च्याप्टरको बेलना र गोला जुन छ, गोला यसबाट आउने सर्ट क्वेसन हामी जसरी नै आजको यो सेसनमा सघाउनेछौँ यो भिडियोबाट। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के भनेको छ भने एउटा गोलाको आयतन। अब भेरी सर्ट क्वेसन पनि कुरा गरिसकेको छौँ, आयतन अनि आधारको क्षेत्रफल के के हुन्छ भन्ने कुरा। आयतन दिएको छ अनि त्यसपछि के दिएको छ, उचाइ पनि छ भने यसको चाहिँ के निकाल्नु पर्यो, व्यास निकाल्नु पर्यो। अब व्यास निकाल्नको लागि व्यास भनेको डी हो होइन त, र व्यासलाई आधी गर्यो भने के हुन्छ, अर्ध व्यास हुन्छ। यानि अर्ध व्यासले 2ले मल्टिप्लाई गर्यो भने व्यास निस्किन्छ। हामी अहिले व्यासको डाइरेक्ट फर्मुला लाउँदैनौँ, अर्ध व्यासबाट जान्छौँ। अर्ध व्यासबाट जाँदाखेरि आयतन दिएको छ भनेपछि सल्युसन here कमा आयतन, त्यो पनि के को, बेलनाको आयतन भी बराबर 448 पाई सेन्टिमिटर क्युब। यो भयो। उचाइ एच इक्वल टु कति दिएको छ, 7 सेन्टिमिटर। त्यो दुईटा दियो, निकाल्नु पर्ने के हो, व्यास। व्यास के को, सबै बेलनाको। डी इक्वल टु के भयो, वाट भयो। Formula according to the formula वा सूत्र अनुसार अब पुरा लेख्नुपर्छ किनभने 2 मार्क्समा आउँछ, त्यही भएर सूत्र अनुसार के हुन्छ, भी को फर्मुला लाउँ। भी इक्वल टु के भयो, 448, 448 भी भयो। भोल्युमको फर्मुला के हुन्छ, अब बेलनाको भोल्युमको फर्मुला, भोल्युम आयतनको formula pi r square h, pi r square h भयो, अलि भएन, पाई आर स्क्वायर एच। अब बेलनाको भोल्युम वा आयतनको फर्मुला के हुन्छ, pi r square h equal to कति छ, 448 यानि 448। अब यसमा हेरौँ त, एच को ठाउँमा कति छ, 7 दिएकै छ। एच को ठाउँमा 7 राखौँ। 7 राख्दाखेरि के हुन्छ, यो पाई भन्दाखेरि यहाँ एउटा छुटेको छ, यहाँ पाई पनि छ, यहाँ पाई दिएको छ, यहाँ पनि पाई नै भयो। र अब यहाँ हेरौँ, यो पाई र यो पाई काट्न पाइन्छ किनभने एउटै आधारतिर छ, यता नि त्यही छ, यता नि त्यही छ, त्यही भएर काट्न पाइन्छ। आर स्क्वायरको आर स्क्वायर, एच भने 7 इक्वल टु 448। अब यो r square equal to 448 लाई कतिले, 7 ले डिभाइड गर्यो। आर स्क्वायर इक्वल टु कति आयो, 64 आयो। आर इक्वल टु अब यहाँ के हुन्छ, प्लस माइनस 8 को होल स्क्वायर हुन्छ। अनि यहाँ आर स्क्वायर, यो आर स्क्वायर, यो स्क्वायर काटियो भनेपछि देयरफोर आर इक्वल टु के भयो, 8 सेन्टिमिटर भयो। तर हामीलाई यो सोधेको होइन, हामीलाई के सोधेको छ, व्यास सोधेको छ। यानि व्यास के हुन्छ, व्यास d equal to 2r हुन्छ, यानि 2 इन्टु 8 16 सेन्टिमिटर। यति गर्यो भने हाम्रो एन्सर कम्प्लिट हुन्छ र 2 मार्क्स हामीले पाउँछौँ।
यो भयो क्वेसन नम्बर 1। अब हामी हेर्छौँ क्वेसन नम्बर 2। बाहिर पानी पर्न थालिसकेको छ, गाडाम गुडुम नै भइरहेछ, त्यही भएर हामी घरभित्रै बसेर पढौँ। अब क्वेसन नम्बर 2 मा के भनेको छ भने आधारको व्यास, आधारको जुन आधारमा सर्कल हुन्छ त्यसको व्यास कति दिएको छ? 14 सेन्टिमिटर भयो। बेलनाको आयतन 2156 सेन्टिमिटर क्युब छ भने सो बेलनाको उचाइ निकाल्नुहोस्। अघि उचाइ दिएर व्यास निकाल भनेको थियो भने अहिले व्यास दिएर के निकाल भन्यो? उचाइ निकाल भन्यो। यसलाई गर्दाखेरि अघि गरेकै जस्तै गर्ने हो, सिम्पल छ, केही छैन। के दिएको छ? व्यास दिएको छ, आधारको व्यास, आधारको व्यास, व्यासलाई हामी के भन्छौँ? डी भन्छौँ। डी इक्वल टु कति छ? 14 सेन्टिमिटर। यहाँ छ, यहाँ 14 सेन्टिमिटर भनेपछि are equal to के हुन्छ? 7 सेन्टिमिटर, डी बाई 2 हुन्छ, त्यही भएर डाइरेक्टली 7 सेन्टिमिटर लेख्न पाउनुहुन्छ। नभए यसरी गरौँ, D by 2 14 divide by 2 यानि 7 सेन्टिमिटर are भयो। आर आइसकेपछि आयतन, आयतन दिएको छ, आयतन भोल्युम भी इक्वल टु 2156 सेन्टिमिटर क्युब यहाँ दिएको छ। अब उचाइ निकाल्नु पर्यो। उचाइ निकाल्नको लागि उचाइ एच बराबर वाट, यो वाट भयो। सूत्र अनुसार के हुन्छ? भी को formula V equal to pi r square h. V भनेको 2156, भी को भ्यालु, पाई आर को ठाउँमा कति दिएको छ? 7 को स्क्वायर इन्टु एच। यो क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि यो कति हुन्छ? 49 हुन्छ। 49 यता आएर डिभाइड गर्छ र पाई पनि यता आएर डिभाइड गर्छ। भनेपछि लेख्दाखेरि अब के लेख्नु पर्यो भन्दा यो पाईलाई पहिला टुक्र्याउँ। कसरी भने 2156 इक्वल टु 22 का मुनि 7 इन्टु 7 को होल स्क्वायर इन्टु एच। यो एउटा एउटा काट्यो। अब 7 इन्टु 22 गरौँ। 7 इन्टु 22 गरेर यसलाई डिभाइड गरौँ, यानि एच इक्वल टु 2156लाई डिभाइड गर्नु पर्यो 22 इन्टु 7, 22 इन्टु 7 भनेपछि हाम्रो एन्सर कति आउँछ? एच इक्वल टु डिभाइड गरौँ त, डिभाइड गर्दाखेरि 2156 divide by 22 into 7 यानि 14 सेन्टिमिटर। कति आउँछ? 14 सेन्टिमिटर हाम्रो उचाइ आउँछ। Therefore उचाइ इक्वल टु 14 सेन्टिमिटर रहेछ भन्यो भने हाम्रो 2 मार्क्स कन्फर्म हुन्छ। यहाँबाट 2 मार्क्स हामी क्यारी गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। क्वेसन नम्बर 3 मा के भनेको छ भने एउटा बेलनाकार बन्द भाँडोको उचाइ 1 मिटर र आयतन चाहिँ 1500 लिटर छ। उक्त ट्याङ्कीको आधार बनाउन कति वर्ग मिटर धातु आवश्यक पर्छ? अब ट्याङ्की बनाउन थाल्यो एउटा मान्छेले, जसमा चाहिँ के को बनाउँदैछ? धातुको बनाउँदैछ, फलामको वा जेसुकैको होस् बनाओस्, त्यसको मन त्यसको पैसा। बनाउँदाखेरि धातुको बनाउँदैछ, तर के छ भने 1 मिटर उचाइ छ, उचाइ चाहिँ 1 मिटर राखिएको छ र आयतन चाहिँ 1500 लिटर छ। हाम्रो घरमा सिम्पली ट्याङ्की हुन्छ नि, जुन ट्याङ्कीमा कति लिटर हुन्छ? कोही 1000 लिटर, 2000, 5000, 500, त्यस्तै यसमा चाहिँ कति रहेछ? 1500 लिटर रहेछ। भने उक्त ट्याङ्की बनाउँदा कहीँ त्यसको आधार जुन हुन्छ, आधार भनेको के हो? फेरि त्यहाँ पनि सर्कल त हो नि, आधार भने सर्कल आउँछ। सर्कलको के निकाल्नु पर्यो? सर्कलको क्षेत्रफल निकाल्नु पर्यो। यसले भन्न खोजेको अरू खासै केही होइन।
भनेपछि अब के गर्छौँ, सुरु गर्छौँ यहाँबाट। बन्द भाँडोको उचाइ दिएको छ। अब सल्युसन here, उचाइ के को उचाइ? बेलनाकार ट्याङ्कीको भन्दा नि हुन्छ। उचाइ एच कति दिएको छ? 1 मिटर। आयतन के को आयतन? बेलनाको, त्यो लेख्न नबिर्सिनु होला। कति हो? 1500 लिटर। 1500 लिटरलाई कन्भर्ट गर्दाखेरि के हुन्छ? अघि हामीले पछिल्लो भिडियोमा नि नोटमा नि पढेका थियौँ, नोट 1000 सेन्टिमिटर क्युब बराबर 1 लिटर, 1000 लिटर बराबर 1 मिटर क्युब। यानि अहिले यो युज गर्नुपर्ने रहेछ किनभने मिटरमा दिएको छ। 1000 लिटर क्युब भयो भने 1 मिटर क्युब हुन्छ। यानि कति छ? 1500। 1500 डिभाइड बाई 1000 गऱ्यो भने के आउँछ हाम्रो? मिटर क्युब आउँछ। यो कति आयो? 1.5 मिटर क्युब। के रहेको छ? भोल्युम रहेको छ। यति भयो। यो भइसकेपछि आधार बनाउन, आधारको क्षेत्रफल बनाउँ। आधारको क्षेत्रफल ए बराबर वाट. सूत्र अनुसार के को सूत्र लाउने? भोल्युम दिएको छ, जे दिएको छ त्यसकै लाउने। भी इक्वल टु के हुन्छ? भोल्युम दिँदाखेरि पाई आर स्क्वायर एच हुन्छ। थाहा छ, त्यही राखिदिने मात्र। अब यो भी को ठाउँमा अब 15,000 राख्ने हो? होइन, 1.5 राख्ने हो। 1.5 इक्वल टु कति भयो? पाई भने पाईको पाईलाई हामी 22 का मुनि 7 राखौँ अनि आर स्क्वायर, आर हामीलाई थाहा छैन, आर अननोन नै राखौँ। अर्को कुरा यसबाट हामी डाइरेक्टली पनि निकाल्न सक्छौँ क्षेत्रफल। थाहा छ कसरी? आधारको क्षेत्रफल भनेको के हो? पाई आर स्क्वायर हो। पाई आर स्क्वायरलाई आधारको क्षेत्रफल भन्छौँ हामी। आधारको क्षेत्रफल, बेलनाकारको आधारको क्षेत्रफल पाई आर स्क्वायर हो भने हामी डाइरेक्टली गर्न पाएन, यहाँबाट पाई आर स्क्वायर छुट्याइदिउँ। यानि यो पाईलाई, यो भीलाई भी नै राखौँ, पाई आर स्क्वायर छुट्टै, एच भनेको 1 भयो। भनेपछि अब कति आयो? Pi r square equal to 1.5 divide by 1। यो 1 ले यता डिभाइड गर्यो। पाई आर स्क्वायर भनेको के हो? आधारको क्षेत्रफल A equal to 1.5 meter square. Answer. सजिलो ट्रिक्स मात्र, त्यही भएर नभए हामी यहाँबाट गर्दा गर्दै यहाँ आर निकाल्नुपर्छ, आर निकालेर फेरि त्यसलाई पाई आर स्क्वायरले पाइले मल्टिप्लाई गरेर यो फर्मुला लाएर गर्नु पर्थ्यो। त्यो गर्नुभन्दा यो गर्नु सजिलो, यसरी गर्न पनि सक्छौँ। यो क्वेसन हामी यसरी नै गर्छौँ। अब कुरा गर्छौँ हामी नेक्स्ट क्वेसनको बारेमा। क्वेसन नम्बर 4 मा के छ भने अर्धव्यास, यहाँ के भनेको छ भने उचाइ र अर्धव्यास बराबर भएको, उचाइ जुन छ त्यो अर्धव्यास दुईटै बराबर छ भने बेलनाको वक्र सतहको क्षेत्रफल दिएको छ र बेलनाको परिधि निकाल्नु पर्ने छ। भनेपछि उचाइ र अर्धव्यास, सोलुसन here उचाइ एच, अर्धव्यास आर, यसलाई एक्स के गरौँ सपोज गऱ्यौँ भने वा मान्यौँ भने यो पनि के नै हुन्छ? एक्स नै हुन्छ। यसलाई अझ यसरी भनौँ, एक्स सेन्टिमिटर मानौँ भनेपछि यो पनि एक्स हुन्छ किनभने क्वेसनमै दिएको छ। यो दुईटा भयो। त्यसपछि के भयो? बेलनाको वक्र सतह, बेलनाको वक्र सतहको क्षेत्रफल सतहको क्षेत्रफल, यसलाई के भन्छौँ? सिएसए। सिएसए कति दिएको छ हामीलाई? 2772 सेन्टिमिटर स्क्वायर। अर्को के भनेको छ भने आधारको परिधि, यानि बेलनाको आधारको परिधि, आधारको परिधि C equal to what? सूत्र अनुसार अब सूत्र के को लाउने? जुन कुरा गिभन छ त्यसको लाउने, यानि सिएसए गिभन छ, सिएसए को सूत्र लाउने। सिएसए इक्वल टु कति भयो? 2772, यो भयो सेन्टिमिटर स्क्वायर, एन जस्तो भयो सिएम स्क्वायर। सिएसए को फर्मुला के हो? सिएसए को फर्मुला बेलनाको सिएसए को हामीले पढेको छौँ 2 पाई RH equal to कति भयो? 2772। अब 2 को 2, पाई भनेको 22 का मुनि 7, आर भनेको एक्स, एच भनेको एक्स, किनभने हामीले यहाँ एक्स र एक्स मानेको छौँ त्यही भएर। यो कति भयो? 2772। यहाँ गर्दाखेरि कति भयो? 44, 2 इन्टु 22 गर्दाखेरि 44 divide by 7, x square equal to कति भयो? 2772। यानि एक्स स्क्वायर इक्वल टु यो गुणनमा, यो भागमा छ 7, यता जाँदा के भयो? गुणन भयो। 7 2 इन्टु 7 गुणन भयो, डिभाइड बाई यो भाग यहाँ गुणनमा छ, यहाँ जाँदा के भयो? भाग भयो। यो गर्दाखेरि के भयो? एक्स स्क्वायर यो आउँछ 19,404 डिभाइड बाई यो 44 को 44 नै भयो। एक्स स्क्वायर इक्वल टु हाम्रो कति आयो भने 441, 441 आयो। यो तपाईँहरू क्यालकुलेटरमा थिचेर हेर्नु होला। एक्स इक्वल टु कति आयो? यसको स्क्वायर होल स्क्वायर खोल्दाखेरि यो कतिको स्क्वायर हुन्छ? 21 को होल स्क्वायर हुन्छ, यानि एक्स इक्वल टु 21 आयो, 21 सेन्टिमिटर। तर एक्स केलाई मानेको छौँ? एचलाई र अर्को आरलाई। भनेपछि हाम्रो अर्धव्यास अब कति आयो? 21 सेन्टिमिटर आयो। अब निकाल्नु पर्ने चाहिँ के हो? हामीलाई निकाल्नु पर्ने आधारको परिधि। आधारको परिधि निकाल्ने फर्मुला के हो? 2 पाई आर. यानि आधारको परिधि निकाल्ने फर्मुला 2 पाई आर हो भने 2 इन्टु पाईको भ्यालु 22 का मुनि 7 राखौँ र अब यहाँ आर भन्ने ठाउँमा आर को भ्यालु 21 राखौँ। 21, 7 तिरका 21, यो कति भयो? 6 दुन, यो 3 दुना 6 र 6 इन्टु 22 गर्दाखेरि 12 दुना 132 कति भयो? Centimetre square. यो के भयो? सरी, सेन्टिमिटर मात्र। आधारको के भयो? परिधि भयो। यति आयो। यसरी नै हामी यो बेलनाबाट बेलनाको क्वेसन गर्न सक्छौँ। यो भिडियोमा हामी बेलनाको सर्ट क्वेसन सिक्यौँ। बेलनाको सर्ट क्वेसन के के आउँदो रहेछ त्यो हामी यो भिडियोबाट प्रपर सिक्यौँ। अब नेक्स्ट भिडियोमा हामी चाहिँ अर्धगोला र गोलाको सर्ट क्वेसन गर्ने नै छौँ। तपाईँहरू यसै गरी हाम्रो सिरिज हेर्दै गर्नुहोला र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। लाइक, सब्सक्राइब नै गर्नुहुन्न, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यो लाल बटन छ त्यसलाई क्लिक गर्नु राख्नुहोला, किनभने त्यो नोटिफिकेसन अन हुन्छ र तपाईँहरूलाई हाम्रो भिडियो सबभन्दा पहिला पुग्नेछ। यसै गरी माया गर्दै गर्नुहोला र हाम्रो च्यानल हेर्दै गर्नुहोला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।